हरे कृष्ण। आज म श्रीमद्भगवद् गीताको अध्याय 2 को श्लोक सङ्ख्या 7 को बारेमा थोरै चर्चा गर्न गइरहेको छु। कार्पण्य दोषोपहत स्वभावः पृच्छामि तं धर्म समूढचेतः यच्छ्रेयस्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं शाधि मां त्वां प्रपन्नम्। अहिले विवेकको दुर्बलताले गर्दा मैले मेरो कर्तव्य के हो भन्न गइरहेको छु, बुझ्न गइरहेको छैन र मलाई एकदम डर पनि लागिरहेको छ। म एकदम थरथर कामिरहेको छु, मैले धैर्यता गुमाइरहेको छु र हजुरले भन्नु पर्यो मैले यस्तो अवस्थामा के गर्दा राम्रो हुन्छ, त्यही हजुरलाई भन्नुहोस् र मलाई समुचित उपदेश दिनुहोस्। हजुर मेरो गुरु हुनुहुन्छ, हजुरलाई मैले गुरु स्वीकारेको छु, मलाई शिष्य बनाउनुहोस् र मलाई सही निर्णय गरिदिनुहोस् भनेर अर्जुनले भगवान श्रीकृष्णलाई प्रार्थना गर्दै हुनुहुन्छ। किनभने पहिला त भगवान श्रीकृष्णलाई त अर्जुनले त साथी मान्नुभएको थियो, साथी साथी भएर उहाँहरू चाहिँ गफ गर्नुहुन्थ्यो, सँगै खेल्नुहुन्थ्यो, सँगै खानुहुन्थ्यो। तर अहिले चाहिँ उहाँले जब लडाइँ लड्दिनँ भन्दा भगवान श्रीकृष्णले धेरै सम्झाउनु भयो, धेरै सम्झाउनु भयो। अनि यो आत्मा हो, हामी त शरीर होइन, शरीर त मर्छ तर आत्मा कहिल्यै मर्दैन। तिमीलाई लाग्छ ल शरीरै हो भन्न लाग्छ भने पनि शरीर मनुष्य जन्मिन्छ, जन्मेपछि अवश्य मर्छ, मरेपछि फेरि एउटा जन्म त लिन्छ लिन्छ। त्यस कारणले पिर गर्नुपर्ने शरीरै हो भने पनि आवश्यकता छैन। झन् हामी त आत्मा हो, आत्मा त कहिल्यै मर्दै मर्दैन, अझ कहिल्यै जन्म पनि हुँदैन आत्माको, मृत्यु पनि हुँदैन। तर बुढो र काम नलाग्ने जब शरीर हुन्छ अनि आत्मा परिवर्तन भएर स्थानान्तरित गरेर अर्को नयाँमा चाहिँ हामी गएर बाल अवस्थामा गएर हामी त्यहाँ नयाँमा गएर चाहिँ आत्मा मिल्छ र एउटा शरीर बन्छ। त्यस कारणले तिमीले डराउनु पर्दैन, यो लडाइँ त मैले गर्ने हो, मैले अगाडि नै मारिसकेको छु, तिमी नडराऊ, डराउने काम छैन, तिमी एउटा माध्यम मात्रै बन न, माध्यम बन्दा भइहाल्छ नि, यो सबै काम त मेरो हो भनेर भगवान्ले भनेपछि अनि प्रार्थना गरेर गुरु बनाउनुहुन्छ र त्यहाँबाट अर्जुन शिष्य बन्नुहुन्छ र शरणमा पर्नुहुन्छ। अगाडि मैले के के गल्ती गरेँ भगवान् मलाई माफ गर्नुहोस्, मैले साथीको रूपमा हेरेँ हजुरलाई, तर अब चाहिँ म भगवान् हुनुहुन्छ भनेर बल्ल मैले चिनेँ भनेर उहाँले जब विश्वरूप देखाइदिएपछि चाहिँ अर्जुनले यो प्रार्थना गर्नुभएको हो। हरे कृष्ण।